हाम्रो बिहे भएको दिन म अति नै खुसी थिएँ। त्यस दिन एक जीवनसाथी पाउने सपना पुरा भएको थियो। आज बिहे भएको 2 वर्षपछि फेरि नयाँ खुसी थपिएको छ। हामी अति नै खुसी छौँ। अब हाम्रो परिवारमा कोही नयाँ सदस्य थपिँदैछ, केही जिम्मेवारी थपिँदैछ। हामीले त तिम्रो नाम राखिसकेका छौँ, हाम्री प्यारी छोरी प्रशन्ना। खुसीको सीमा नै छैन आज तिमीलाई यो संसारमा ल्याउन पाउँदा, म तिम्रो पिता बन्न पाउँदा मेरो खुसीको सीमा नै छैन आज। म त तिमीलाई हेर्न आतुर छु, तिम्रो बारेमा सोचिरहेछु। आज घरमा थाहा भएछ कि तिमी हाम्रो परिवारमा आउँदैछौ, तर यो खुसी धेरै स्वीकार गर्न सकिनँ। छोरी, तिमीलाई म मेरो नाम दिन सकिनँ, मलाई माफ गरिदेऊ। आज म तिम्रो हत्या गर्दैछु, म तिम्रो पिता होइन, हत्यारा भएको छु। छोरी, तिमीलाई आज म मार्दैछु। आज तिम्रो शरीर छिया छिया पार्दै तिम्रो जीवन खोज्दैछु, तिम्रो आमाको मायाको खोज्दैछु, किनकि तिम्रो जन्मपछि तिमीमाथि हुने अन्याय म हेर्न सक्दिनँ। यो समाजको मेरै जातकाले तिमीलाई सजाय दिए पनि, कतै तिमीलाई पनि दोषी आँखाले हेऱ्यो भने म यस्ता डरै डरले तिमीलाई हत्या गर्दैछु आज। मलाई माफ गर, म तिम्रो असल पिता बन्न सकिनँ। म तिमीलाई जन्म होइन मृत्यु दिँदैछु आज। म तिम्रो पिता होइन, हत्यारा बन्दैछु आज। प्रिय प्रशन्ना, मलाई माफ गर। म अन्तिमचोटि तिम्रो नाम लिँदैछु, अन्तिमचोटि तिम्रो नाम पुकार्दैछु आज। तिम्रो हत्यारा पिता, म तिम्रो मृत्युकर्ता। म तिम्रो असल पिता बन्न सकिनँ। म तिमीलाई जन्म होइन मृत्यु दिँदैछु। म तिम्रो पिता होइन, हत्यारा बन्दैछु आज। प्रिय प्रशन्ना, मलाई माफ गर। म अन्तिमचोटि तिम्रो नाम पुकार्दैछु आज। तिम्रो हत्यारा पिता म तिम्रो जीवन नष्टकार, तिम्रो मृत्युकर्ता बाबु। मलाई माफ गर, म तिम्रो पिता बन्न सकिनँ, म तिम्रो हत्यारा बाबु।